अब परमेश्वरको वचन तरवारसँग तुलना गरिएको छ। Word of God is compared with the sword. परमेश्वरको वचन चाहिँ के अरे? तरवारसँग तुलना गरिएको छ। हामी सबै जान्दछौँ हिब्रू 4:12, हिब्रू 4:12, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। परमेश्वरको वचन चाहिँ के अरे? जिउँदो। Word of God is living. जस्तो तपाईँ जिउँदो हुनुहुन्छ, परमेश्वरको वचन पनि जिउँदो छ अरे। परमेश्वरको वचन एक्टिभ छ, प्रभावशाली छ। परमेश्वरको वचन त्यसै खालि पेपरमा लेखेको कोरिएको होइन। म परमेश्वरको वचन बोल्दैछु, यो त्यसै आएको होइन। यो वचनमा, परमेश्वरको वचनमा शक्ति छ प्रियहरू, प्रभावशाली परमेश्वरको वचन हो र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। र परमेश्वरको वचन चाहिँ तरवारसँग तुलना गरिएको छ। Word of God is compared with the sword. कस्तो तरवार अरे? दुई धारे तलवार। दुई धारे तरवार भनेको यता पनि लाग्ने, यता पनि लाग्ने, यता पनि काट्छ, यता पनि काट्छ, अर्कोलाई पनि काट्छ, अनि यदि तपाईँले चलाउन आएन भने तपाईँलाई पनि काट्छ। दुई धारे तरवार चलाउन आउन पर्छ। हरेक व्यक्तिले दुई धारे तरवार चलाउन सक्दैन। परमेश्वरको वचनलाई चलाउन आउन पर्छ। परमेश्वरको वचन चाहिँ यति जिउँदो छ, प्रभावशाली छ, दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। जसले त्यसले के गर्छ? परमेश्वरको वचनले यति तिखो छ अरे, त्यसले प्राण आत्मालाई जोर्नी जोर्नी र मासुलाई पनि अलग अलग गरी छेड्छ र जो हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। परमेश्वरको वचन यति तिखो, यति तीव्र, यति लाग्ने हुन्छ कि त्यसले प्राण अनि आत्मालाई पनि के गर्छ अरे? त्यसले छुट्याउन सक्छ। जोर्नी जोर्नी अनि मासु माले के गर्छ? त्यसलाई अलग गर्न सक्छ। अनि हाम्रो विचार अनि हाम्रो मनसायहरूलाई पनि परमेश्वरको वचनले जाँच्न सक्छ। यो भनेपछि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि लाग्ने। तपाईँले परमेश्वरको वचनलाई त्यति सजिलो नसोच्नुहोस्। परमेश्वरको वचनलाई यदि तपाईँले प्रयोग गर्नु भने परमेश्वरको वचन चाहिँ के हो भनौँ न, तपाईँको निम्ति हतियार हो। तरवार किन युज गर्छ? तरवार चाहिँ युद्धमा प्रयोग गरिन्छ। अनि त्यो तरवारले चाहिँ के गर्ने गर्छ? त्यसले चलाएर त्यसलाई के गर्ने गर्छ? शत्रुलाई नाश गर्ने काम गर्छ त्यसले। यसै कारणले गर्दा परमेश्वरको वचन चाहिँ दुई धारे तरवार भन्दा पनि के छ अरे? लाग्ने हुन्छ। इफिसी 6:17 ले के भन्छ? Ephesians chapter 6 verse 17. इफिसी 6:17 ले यस्तो भन्छ, अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ। Helmet of salvation and sword of the Spirit, which is the word of God. Take it. आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो, के अरे? आत्माको तरवार। पवित्र आत्माले जब तपाईँले चलाउन थाल्छ नि, त्यो चाहिँ आत्माको तरवार हो। त्यो हरेकले चलाउन सक्दैन। यो संसारिक तरवार होइन प्रियहरू, फलामले बनेको तरवार होइन यो। यो तरवार चाहिँ आत्माले बनेको आत्माको तरवार हो। यो दुई धारे तरवार भन्दा पनि तिखो। अनि जो चाहिँ परमेश्वरको वचन यसलाई के गरेर ल्याऊ। Take the word of God. परमेश्वरको वचनलाई लिनु, परमेश्वरको वचनलाई सुन्नु। परमेश्वरको वचन यति भनौँ न यति तीव्र छ नि, दुई धारे तरवार पनि फेल हुन्छ। यसै कारणले परमेश्वरको वचनलाई तपाईँले यति सजिलो लिनु हुँदैन। धेरैपल्ट आज विश्वासी फेल भइरहेको छ। परमेश्वरको वचन छ, बाइबल छ, परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ, तर कहिले पनि तपाईँले त्यो अनुभव गर्नुभएको छैन। यहाँ त्यसै लेखेको छैन। एक एकवटा भनौँ न यो वचन चाहिँ मिलियन डलर, लाखौँ लाखौँ रुपियाँ दिएर पनि यो वचनलाई किन्न सक्दैन। याद गर्नुहोस्, अस्ति एकजनाले भन्दै थियो, म सबैभन्दा महँगो भने म स्पिकर हो। त्यो व्यक्ति चाहिँ गरे उसले ट्रेनिङ दिन्छ, आर्मीको ट्रेनिङ दिन्छ त्यो व्यक्ति, संसारिक मान्छे। अनि एक घन्टाको उसले भन्दैछ कति, 35 लाख कि कति अरे, एक घन्टा ट्रेनिङ लिएको 35 लाख, 35 लाख लिन्छ एक घन्टा ट्रेनिङ गरेको। साधारण मान्छेले उसलाई बोलाउन सक्दैन। अनि कमान्डोको ट्रेनिङ गर्दाखेरि त्यो व्यक्तिलाई बोलाइन्छ। याद गर्नुहोस्, त्यो व्यक्तिको एक घन्टाको समयको मूल्य कति रहेछ। उसले बोलेको, उसले सिकाएको 35 लाख भन्दा बेसी। आज परमेश्वरको दासले ओक्रो सुकाई सुकाई यी पानी पी पी परमेश्वरको वचन सुनाउँछ। तर कतिजनाले यो परमेश्वरको वचनलाई दुई धारे तरवार भन्दा भनौँ न तीव्र सम्झिन्छ। प्रियहरू, यो परमेश्वरको वचन तपाईँले लिनुभयो भने नि तपाईँको जीवनलाई त्यसले तरवार जस्तै बनाउँछ। अनि तरवारको अगाडि शैतान पनि के गर्न सक्दैन, टिक्न सक्दैन। अनि शैतानको विरुद्धमा तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्न सक्नुहुन्छ, जसरी यीशुले गर्नुभयो। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ, जीवित रहन्छ। प्रियहरू, परमेश्वरको वचनलाई प्रयोग गर्न सिक्न पर्छ। अनि त्यो आत्माको तरवार, आत्माको शक्तिले, त्यो आत्माको भन्नु परमेश्वरको वचनमा यति शक्ति छ। यसै कारण तपाईँले त्यो वचनलाई चलाउन आउन पर्छ तपाईँलाई। अब इफिसी 5:26 हेर्नेछौँ हामी। परमेश्वरको वचनलाई चाहिँ पानीसँग तुलना गरिएको छ। Word of God is compared with the water. परमेश्वरको वचनलाई पानीसँग के गरेको छ, तुलना गरिएको छ। इफिसी 5:26 के भन्छ, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई। अब म यहाँ पुरा पढ्दिनँ, अरू अगाडि पछाडि तपाईँले हेर्नु त बुझ्नुहुन्छ। तपाईँले 24 देखि तपाईँ पढ्दै जानुहोस्। त्यसलाई वचनद्वारा जलको स्नानले, कसलाई अरे, त्यसलाई वचनद्वारा जलको स्नान, परमेश्वरको वचनलाई जलसँग अथवा पानीसँग के गरेको छ, तुलना गरिएको छ। Word of God is compared with the water. हामी पानीको बप्तिस्मा लिन्छौँ, खासमा त्यसले के बताउँछ? त्यसले परमेश्वरको वचनलाई पनि बताउँछ प्रियहरू। अनि त्यसले के गर्छ, जसरी हामी पानीको स्नान लिन्छौँ, नुहाउँदाखेरि तपाईँ कसरी तपाईँले नुहाउनुहुन्छ, पानीलाई प्रयोग गर्नुहुन्छ, जललाई प्रयोग गर्नुहुन्छ। त्यसरी नै वचनले चाहिँ के गर्छ, जलको स्नानले के गर्छ, त्यसलाई शुद्ध बनाउँछ। परमेश्वरको वचनले तपाईँलाई शुद्ध बनाउँछ। परमेश्वरको वचनले तपाईँलाई पवित्र बनाउँछ। यीशुले भन्नुभएन, मैले बोलेको वचनले तिमीहरू शुद्ध भएका छौ। You are clean by the words that I have spoken. मैले बोलेको वचनद्वारा तिमीहरू शुद्ध भएका छौ। यीशुको वचनले के गर्छ, परमेश्वरको वचनले हामीलाई के गर्छ, शुद्ध पार्छ। परमेश्वरको वचनले हामीलाई शुद्ध बनाउँछ। यीशुको रगतले हामीलाई शुद्ध बनाउँछ। पवित्र आत्माको शक्तिले हामीलाई शुद्ध बनाउँछ। यसै कारणले गर्दा जसरी हामीले नुहाउँछौँ, हामी पानीलाई प्रयोग गर्छौँ, त्यसरी परमेश्वरको वचनलाई तपाईँले प्रयोग गर्नुहोस्। जसरी नुहाउनुहुन्छ तपाईँले, नुहाउँदाखेरि के एक मग पानी होइन नि, कति पानी हामी खनाउँछौँ। त्यति मात्रै होइन, साबुन लगाई लगाई हामी के गर्छौँ, मैलालाई के गर्छौँ, हामी निकाल्छौँ। कति पानी प्रयोग गर्छौँ, त्यसले के गर्छ तपाईँ जति पानी खनायो त्यति तपाईँलाई शुद्ध बनाउँदै जान्छ। याद गर्नुहोस्, परमेश्वरको वचनलाई जति तपाईँले प्रयोग गर्नुहुन्छ त्यति नै तपाईँ शुद्ध हुँदै जानुहुन्छ। त्यही भन्दा चाहिँ पानीको त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई, शुद्ध गरेर त्यसलाई के बनाउँछ, पवित्र बनाउँछ। दिन प्रतिदिन परमेश्वरको वचनले तपाईँलाई के बनाउँदै जान्छ, शुद्ध बनाउँदै जान्छ। दिन प्रतिदिन परमेश्वरको वचनले शुद्ध पारेर तपाईँलाई पवित्र बनाउँछ। याद गर्नुहोस्, पानीले त खालि तपाईँको मैलालाई मात्रै निकाल्छ। त्यसरी नै परमेश्वरको वचनले तपाईँलाई के गर्छ अरे, तपाईँलाई पवित्र पार्छ। तपाईँलाई के गर्छ, यसले क्लिन गर्छ। परमेश्वरको वचनले तपाईँलाई शुद्ध पार्छ प्रियहरू। यसै कारण यो कुरो तपाईँले बिर्सनु हुँदैन।
परमेश्वरको वचनले चाहिँ हामीले के गर्छ? शुद्ध मात्रै पार्दैन, परमेश्वरको वचनले हामीलाई दिन प्रतिदिन हामी के बनाउँदैछ? पवित्र पवित्र बनाउँदै जान्छ। यसै कारणले यो कुरोलाई हामीले बुझेका छौँ। अघि परमेश्वरलाई म धन्यवाद दिन्छु। ओके, अर्को हामी हेर्नेछौँ परमेश्वरको वचन केसँग तुलना गरिएको छ।